ल हेलो स्टुडेन्ट्स, आज हामी चाहिँ यो क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीबाट हामी के गरेका छौँ नि, आज एकदमै इम्पोर्टेन्ट एकदमै भिभिआई च्याप्टर्स हामी के लिएर आएको छौँ नि, अल्डिहाइड एन्ड किटोन्स है। यो अल्डिहाइड एन्ड किटोन्सलाई कलेक्टिभली हामी के पनि भन्छौँ नि, कार्बोनाइल कम्पाउन्ड भन्छौँ। के भन्छौँ हामी? Carbonyl compounds. अब हाम्रो दिमागमा आएको होला सर यो अल्डिहाइड किटोन्सलाई कार्बोनाइल कम्पाउन्ड्स किन भन्छौँ? किनभने हाम्रो अल्डिहाइड र कसले ketone, aldehyde and ketones both have के हुन्छ, कार्बोनाइल ग्रुप हुन्छ, कार्बोनाइल ग्रुप हुन्छ। अब फेरि दिमागमा आएको होला सर यो कार्बोनाइल ग्रुप भनेको हो कि, यो कार्बोनाइल ग्रुप भन्छौँ हामी सिओ ग्रुपलाई, अथवा यसैलाई स्ट्रक्चर फर्ममा लेख्दाखेरि हामी के लेख्छौँ, सिओ। यो सिओ ग्रुपलाई हामी के भन्छौँ नि, कार्बोनाइल ग्रुप। तर यो अल्डिहाइड किटोन दुईटैमा कार्बोनाइल ग्रुप कहाँबाट आयो? जस्तै हाम्रो हेरौँ त, यो अल्डिहाइड जुन छ नि, यो अल्डिहाइड हामी केलाई भन्छौँ, सिएचओ। यस्तो टाइपको अर्ग्यानिक कम्पाउन्ड जहाँ यो सिएचओ ग्रुप प्रेजेन्ट छ भने, अथवा यसैको स्ट्रक्चर फर्ममा लेख्दाखेरि सी डबल बन्ड ओएच, यो ग्रुप प्रेजेन्ट छ भने त्यसलाई के भन्छौँ हामी, अल्डिहाइड भन्छौँ। र अर्को हाम्रो दिमागमा आएको होला सर यो किटोन, र यो किटोन हामी केलाई भन्छौँ नि, सिओ ग्रुप कन्टेनिङ, अथवा स्ट्रक्चरको फर्ममा लेख्दाखेरि सिओ। यो सिओ ग्रुप कन्टेनिङ कम्पाउन्ड्सलाई हामी के भन्छौँ, किटोन भन्छौँ। ल एकचोटि हेरौँ त यहाँ, अल्डिहाइडमा पनि हाम्रो सिओ ग्रुप, किटोनमा पनि सिओ ग्रुप, र यो सिओ ग्रुपलाई हामी कुन ग्रुप भन्छौँ, कार्बोनाइल ग्रुप। र यो अल्डिहाइड किटोन दुईटैमा कार्बोनाइल ग्रुप भएको कारणले हामी यसलाई के भन्छौँ, कार्बोनाइल कम्पाउन्ड्स भन्छौँ है। र आज हामी यही कार्बोनाइल कम्पाउन्ड्सको बारेमा के गर्न गइरहेको छौँ, डिस्कस गर्न गइरहेको छौँ है। यो भनेको हाम्रो अर्ग्यानिक कम्पाउन्ड्सको एउटा मोस्ट इम्पोर्टेन्ट च्याप्टर मध्ये पर्छ। ल फर्स्टमा हामी के को बारेमा डिस्कस गर्छौँ नि, यो अल्डिहाइड किटोन्सको नेमिङ गर्दाखेरि हामी कसरी गर्न सक्छौँ। फर्स्टमा हामी यसको के को बारेमा डिस्कस गर्न गइरहेछौँ, नोमेनक्लेचरको बारेमा है। नोमेनक्लेचरको बारेमा डिस्कस गर्दाखेरि हामीसँग टु सिस्टम्स अफ नेमिङ हुन्छ। एउटा भनेपछि कमन नेमिङ र अर्को भनेको के हुन्छ हाम्रो आइयुपिएसी नेमिङ है। यहाँ हेरौँ त हाम्रो फर्मुला र अर्को हाम्रो के हुनु भयो भने यहाँ कमन नेम र अर्को हाम्रो के आइदिनु भयो, आइयुपिएसी नेम है। यो हाम्रो फर्स्टमा हामी डिस्कस गर्छौँ एचसिएचओ को बारेमा है। जस्तै एचसिएचओ, सिएचओ ग्रुप आउने बित्तिकै हाम्रो कुन कम्पाउन्ड हुन्छ, अल्डिहाइड। यो एउटा कार्बन भएको अल्डिहाइडलाई यसको कमन नेम हामी के भन्छौँ, फर्मल्डिहाइड भन्छौँ। के भन्छौँ हामी, फर्मल्डिहाइड। र यसको आइयुपेक नेम हाम्रो के हुने भयो, एउटा कार्बनको लागि मिथ, एउटा कार्बनमा जहिले पनि सिङ्गल बन्ड एन, र यो अल्डिहाइडको लागि सेकेन्डरी सफिक्स हामी के लेख्छौँ, अल लेख्छौँ। त्यही भएर यसको नेम हाम्रो के हुने भयो, मिथानल हुने भयो। र अर्को सेकेन्ड हाम्रो हेरौँ त, सेकेन्ड हाम्रो CH3 CHO, दुईटा कार्बन भएको यसको कमन नेम हामी के भन्छौँ, एसिटल्डिहाइड भन्छौँ। के भन्छौँ हामी, एसिटल्डिहाइड। र यसको आइयुपेक नेम लेख्दाखेरि दुईटा कार्बनको लागि हामी के लेख्छौँ, इथ, सिङ्गल बोन्डको लागि एन र अल्डिहाइडको लागि अल है। एटलिस्ट केही नभए पनि यो दुईटा अल्डिहाइडको लागि हामीले के पनि याद गर्नु पर्यो, कमन नेम पनि हामीले याद गर्नु पर्यो। र धेरै हाम्रो कन्भर्जनहरू सोद्धाखेरि आइयुपेक भन्दा कमन नेम नै दिएर सोधिराखेको हुन्छ है। ल त्यसपछि हामी एक दुईवटा किटोनको बारेमा पनि डिस्कस गरिहालौँ। किटोन हेर्दाखेरि थर्डमा हाम्रो के हुने भयो, CH3 COCH3। यसको चाहिँ कमन नेम हाम्रो के हुने भयो, एसिटोन।
र यसको आयुपेक नेम चाहिँ के हुने भयो? तिनवटा कार्बनको लागि प्रोप, सिङ्गल बन्डको लागि एन र किटोनको लागि हामी के लेख्छौँ? ओएन लेख्छौँ। भनेको एसिटोनको आयुपेक नेम हाम्रो के हुने भयो? प्रोपानोन। यस्तै हामी के गर्न सक्छौँ नि, अरू अरू चाहिँ किटोनको चाहिँ नेमिङ गर्न सक्छौँ। जस्तै यो फोरटा छ भने यसको नेमिङ गर्नु पऱ्यो, फोरटा कार्बन छ भने ब्युट एन अनि किटोनको लागि ओन हुन्छ एन्ड सोन। यसरी हामी के गर्न सक्छौँ? नेमिङहरू गर्न सक्छौँ।